के हो डम्बरे काका, विरक्त तरिकाले रेडियो सुनेर बसेका छौ त? एक्लोपनले सतायो कि क्या हो काकालाई?
तैँले ठिक भनिस् चतुरी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भनेको हो रहेछ।
तिमीलाई बुढा, म त तिमीमा पो खराबी देख्छु त। अहिलेसम्म कुनै स्वास्नी टिक्या छैन नि त विरक्त पारामा।
खै मेरै कमजोरी त होला भन्नु पर्यो, अब त आफै भन्नु। खै पहिला केला पनि ल्याउन साथ फकाइ फुलाइ गरेर 40 लाख आफ्नो नाममा गरेर गइहाली।
तिमी पातकी बुढा, त्यति सजिलै दिने हो त फकाइ भन्दैमा। ल बुढा, अब तिम्रो जिन्दगी यसै गरी नै जाने भयो। भएको सम्पत्ति सारा सिद्ध्याइहाल्यो, तरुनी भित्रै आएर। तरुनी भन्ने कि सम्पत्ति भन्ने, भएको त्यही एउटा रेडियो छ, त्यही पनि बेचेर खाउला।
मेरो ठाउँमा त भएको भए पनि दिने थिइस्। ल सुन मेरो कहानी।
मेरो बुढालाई आज म तेल लगाइदिन्छु। ल सुत्नु।
ओहो, ल मजाले लगाइदियो है बुढी,
हस्, बुढालाई आज मजाले तेल लगाइदिन्छु। थाक्नु भएको होला?
मैला पनि पऱ्यो होला नि बुढी,
छैन।
होइन? नुहाउन त अस्ति नुहाएको। जुनेली, तिमीलाई मेरो यति धेरै माया लाग्छ र आज त अचकालै गर्यो त बाबै।
मेरो बुढालाई माया नगरेको कहाँ छु र, सधैँ गरेको त छु नि।
यति धेरै माया गर्ने बुढी भएपछि अरू मलाई के चाहियो?
सधैँभरि यसै गरी बुढाको सेवा गर्ने मौका मिलोस्। अनि बुढा, यो घरको लाल पूर्जा कहाँ राख्नुभएको छ? 2-4 दिन मलाई चाहिएको थियो, 2-4 दिनलाई दिनुहोस् है।
यो सबै सम्पत्ति तिम्रै त हो नि, त्यहीँभित्र दराजमा छ, लिएर जाऊ न।
अनि मेरो प्यारो बुढा, यसमा ल्याप्स लगाइदिनु पर्यो नि त। अबदेखि यसै गरी सेवा गर्ने मौका दिनु है प्यारा।
जुनेली, ए जुनेली, त्यो भित्रको आसकोट ल्याऊ त।
हजुर हुन्छ, भरे घरमा छिटो आउनुहोस् है।
आइहाल्छु नि, किन चिन्ता गरेको? ल म लागेँ अहिले है।
जति बेला आए पनि हुन्छ। अब यो जुनेली यहाँबाट हिँडिसके।
अब यो सबै सम्पत्तिको मालिक नि म भएँ। यस्ता बुढालाई पनि कसले कुरेर बस्छ?
ए पुतली, कहाँ गएर आइस? हातमा त घाँसको मुठा छ त।
त्यही पारी पाखाबाट एक मुठी घाँस लिएर आएको नि, बाख्रा कराएर हैरान भएको छ।
ए
यसो त्यो बाख्राको मुख थुनिदिउँ के भनेर। अनि बिहान पानी लिनु नआएर अहिले पो आएकी छौ त बाटुली।
ए पुतली, तिमीलाई थाहा नै छ त हामी छोरी मान्छेको पीडा। हेर न, आज एक्कासी सानो पेट दुखेर पानी लिन बिहान आउनै सकेन। अहिले अलि सन्चो भएको जस्तो भयो, त्यही भएर आकी पानी लिन।
हामी छोरी मान्छेको पीडा अलि बुझ्दैनन् है। जीवन र मरण कुन बेला कहाँ हुन्छ थाहै नहुने भनेको।
हो नि पुतली, थाहा नै हुन्न। अनि पुतली, तिमीलाई थाहा छ, पल्लो घरे डम्बरे काकाको त आज भोलि बिहाल भएको छ रे त। भैयाभरको सबै सम्पत्ति गुम्लाएर सस्नी बनाउँती भागे रे त।
ठिक्क परेछ बुढो भएर तरुण सहिन ल्याएपछि।
कहाँ भनेको, अस्ति मलाई मसँग नि बिहे गर्छौ त भन्दै थियो।
हो र, यस्तो पो भन्यौ?
थाहा छ पुतली, मैले के भने डम्बरे काकालाई?
सुनौँ न त के भन्यौ?
ल सुन है पुतली, मैले के भन्यो। जुनेली काकी, ए काकी, थोरै नुन चाहिएको थियो, कहाँ गएछिन्? ए डम्बरे काका पो, जुनेली काकी खोइ त, देख्दिनँ त म त।
के भन्नु बाटुली, भएको सम्पत्ति सबै कुम्लिएर टाप कसी छ। अब भएको यो एउटा घर मात्रै बाँकी छ।
हो, बुढेसकालमा तरुनी स्वास्नी बिहे गरेपछि यस्तै हुन्छ। तिमीलाई सुट्टो सुट्टो अब बौलाउने भए। नुन न सुन।
बाटुली, मेरो जुनेलीलाई जसरी खोजिदेऊ न बाबै।
त्यस्तो पो भन्यौ बिचरा डमरे काका। ल ल, तिमीलाई पनि ढिला भएको होला, म गएँ है।
ए ल ल, म पनि जान्छु।
ए बाटुली, बेला न कुबेला पानी लिन आएछस् त होइन, के हो तेरो पारा?
प्यासले बेला न कुबेला भन्छ त, तँ चतुरे डाका, घरमा पानी सित्यो आइलिन, के भो त?
ए ल ल, भनेपछि कुरा त्यस्तो पो सुन्नमा आए अनुसार।
हो नि त चतुर डाका, खालि काम छैन गाउँ गाउँ हालेर हिँड्ने हो, गएर बुढी भएको आमालाई सघाउन छैन, पक्क गालामा हनु जस्तो।
ए ल ल, पहिला पानी खाऊँ न, कस्तो तिर्खा लागिरहेछ, अनि त्यसपछि कुरा गरौँ न है।
अझै हेरिरहन्छ टल्ल परेर खुरुको घर गएर खाने पानी।
ए घर गएर पो पानी खाने मैले?
अब सिधै घर जाने भनिदिएको छु।
ए ल ल, म हिँडेँ।
ए डमरे काका, काकी कहाँ गइन् भनेको? काकीसँग सानो काम थियो। के रिसाएर ठसक्क भएर बसेको? काकी छैनन् क्या हो घरमा? हेर न, अझै बोल्दैनन् यी काका, ठसक्क परेर बसिरहेका छन्। अहिलेको काकी पनि हिँडिन् क्या हो घरबाट, त्यही भएर रिसाएको होला नि काका, ठसक्क परेर। आफू त कत्रो ठुलो काम परेर आएको थिएँ, रिसाएको रिसै गर्छन् यी काका, पक्कै पनि काकीले छोडेर गइन् जस्तो छ। ल ल, सधैँभरि यसरी नै रिसाइरह, यस्तै बेहोराले आजसम्म कुनै पनि नटेकेको।
तिमीलाई मर्न नसकेकाहरू, तिमीले गर्दा मेरो घरबार बिग्रेको। कुरो यस्तो हो यार चतुरे।
राम राम राम, कुरो यस्तो पो खतमै पारिछ नि, बर्बादै भएछ बाबा।
हो त, सबै कुम्ल्याएर हिँड्ने।
होइन, तिमीहरूको गन्धन अझै सकेको छैन, रात परिसक्यो।
आखिर सातवटा श्रीमती बिहे गरे पनि एक्लो भएको छु।